नमस्ते सबैजनालाई। आज मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ तपाईँको अब हामी नेपाली जनता कसरी आत्मानिर्भर भएर बाँच्ने हैन, त्यो विषयमा म कुरा गर्न आइरहेको छु। र यसमा सबैजना तपाईँको सबैजना जो जो मेरो फेसबुकमा जोडिनु भएको छ उहाँहरू सबैजना प्लस नजोडिनु भएको जो हुनुहुन्छ उहाँहरूसम्म पनि यो खबर अथवा यो म्यासेज चाहिँ तपाईँहरूले पुर्याइदिनुहुन्छ भनेर मैले आश गरेको छु। Because of अब हामी कति परजीवी जस्तो अरू देशसँग निर्भर भएर बाँच्ने के हैन। भारतले जुनसुकै बेला उसको देश हो, उसको मर्जी हुन्छ हैन, जुनसुकै बेला उसले नाकाबन्दी गर्न सक्छ भारतले तपाईँको। अनि नाकाबन्दी गरेपछि यहाँ हाम्रो देशमा हाहाकार हाहाकार हुन्छ। तपाईँको तेल छैन, पेट्रोल छैन, तपाईँको खानेकुरा छैन, चामल छैन, सानो सानो धागो छैन, सियो छैन, त्यस्तो पनि हाम्रो देशमा हुनसक्छ, हाहाकार मचिन सक्छ। किन भन्दा यत्रो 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 कुरामा प्याजदेखि लिएर आलुदेखि लिएर सबै कुरामा निर्भर हामी होइन, निर्भर के परजीवी जस्तो भएर कहिलेसम्म बाँच्ने होइन। म त्यो भन्न चाहन्छु। र मैले सानो अभियान जस्तो मैले अब कति सक्सेस होला नहोला आफ्नो ठाउँमा छ होइन, मैले स्टार्ट गर्न गइरहेको छु। हामी नेपाली जनता अब कसरी आत्मानिर्भर हुने, फर्स्टमा एक नम्बरमा सरकारी तवरबाट सरकारले के के गर्नु पर्यो र दुई नम्बरमा चाहिँ नेपाली जनताले आफै नेपाली जनताले के के गर्नु पर्यो होइन, त्यो कुराहरू चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, फाउन्डेसनको पेजमा हुन्छ कि मेरो आशिका तामाङको पेजमा हुन्छ कि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। हामी कसरी चाहिँ आत्मानिर्भर हुने होइन, खेत रोपेर आत्मानिर्भर हुने कि बारी तपाईँको के भन्छ अरे एउटा हरेक कुरा हुन्छ हुनसक्छ त्यसमा होइन। अब कुनै ह्यान्डिक्राफ्ट तपाईँको हातले बनाउने विभिन्न के अरे सामग्रीहरूदेखि लिएर तपाईँको हरेक कुरा कसरी आत्मानिर्भर हुन सक्छौँ, तपाईँहरूले चाहिँ मलाई please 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 म भन्छु, अहिले चाहिँ यो कुनै जोक होइन होइन, जोक गरिरहेको छैन मैले। प्लिज तपाईँहरूले चाहिँ मलाई सहयोग गर्नुहुनेछ। आत्मानिर्भर भन्ने एउटा टपिक राखौँ आजदेखिबाट, हामी कसरी आत्मानिर्भर हुने, आत्मानिर्भर भन्ने टपिक राखौँ। र यसमा चाहिँ तपाईँहरूलाई मनमा लागेको होइन, तपाईँहरूको मनमा इच्छामा भएको मलाई यस्तो गर्न पाए हुन्थ्यो होइन, मलाई एउटा बारीमा मलाई चाहिँ पुरै घाँस खेती गर्न मन लागिरहेको थियो अथवा के हुनसक्छ, तपाईँहरू के छ मनमा के छ, मलाई चाहिँ प्लिज तपाईँहरूले चाहिँ म्यासेज गर्नुहोला भनेर म भन्न चाहन्छु। हामी नेपाली कसरी आत्मानिर्भर हुने, जुनसुकै हुनसक्छ त्यसमा तपाईँको सलाई बनाउने सलाई कारखानादेखि लिएर हुन्छ नि, अब सरकारले ल्याउँदैछ नीति के अरे कतिवटा कारखाना तपाईँको 100 समथिङ कतिवटा जति तपाईँको कारखानाहरू सरकारले ल्याउँदैछ होइन, सरकारले खोल्दैछ, खोलेर चाहिँ हाम्रै देशमा उत्पादन गर्ने, हामी आफै उत्पादन गरेर हामी आफै कसरी चाहिँ आत्मनिर्भर हुने भनेर सरकारी तर्फबाट पनि काम हुँदैछ। र अब तपाईँ हामी होइन, तपाईँ हामी नेपाली जनताले चाहिँ के गर्न सक्छौँ त्यो चाहिँ तपाईँहरूले प्लिज होइन, तपाईँहरूको आफ्नो तर्फबाट मलाई लेखेर पठाउनु होला। हामी वीर पुर्खाको हामी सन्तान भनेर हामीले हाम्रो इज्जत हाम्रो पिँढीले पनि थाहा पाउने अवस्था चाहिँ हामीले सिर्जना गरौँ भनेर म भन्न चाहन्छु। किन भन्दा चाहिँ वीर पुर्खाले तपाईँको ढिँडो सिस्नु, तपाईँको खोले पानी, नुन पानीको भरमा पनि युद्ध लडेर तपाईँको त्यस्तो वीर पुर्खाको सन्तान हामी होइन, आज सानो सानो कुरामा पनि हामी अरू देशसँग डिपेन्ड छौँ होइन। किन डिपेन्ड छौँ होइन, त्यो आफूले आफूलाई सोधौँ, मनमा सोधौँ र अब मैले के गर्दा ठिक हुन्छ, मेरो देशमा मैले के गर्दा ठिक हुन्छ होइन, कसरी चाहिँ म चाहिँ अब होइन, तपाईँहरूले बुझिसक्नुभयो अन्नको कति महत्त्वपूर्ण रहेछ। अस्ति लकडाउन हुँदाखेरि होइन 5 किलो चामलको लागि 5 घन्टा तपाईँको घाममा बसेर तपाईँको सरकारको तर्फबाट पाउने 5 किलो चामलको लागि घाममा बसेर बस्नु पर्दाको पीडा तपाईँहरूले सबैजनाले बुझ्नु भएको छ, कति धेरै महत्त्व छ होइन भनेर भन्ने कुरा होइन, अन्नको महत्त्वको कुरा कति छ, त्यस्तो धेरैको महत्त्व छ, हरेक कुराको महत्त्व, तेलको महत्त्व छ तपाईँको होइन, तेलको महत्त्व छ, अनि पेट्रोलको महत्त्व छ, अथवा चाहिँ त्यसको विकल्प के होइन, भोलि गएर के अरे तपाईँको भारतले लकडाउन गरिसकेपछि ग्यास नआउला, खाना पकाउने ग्यास नआउला, अब त्यसको विकल्प के? गोबर ग्यास गर्ने निकाल्ने हो कि आफैले घरमा होइन? मान्छेको त्यो जुन दिशाबाट पनि तपाईँको ग्यास निकाल्न मिल्छ, तपाईँको के भन्छ अरे खाना पकाउने ग्यास मिनी बनाउने प्लान्टहरू त्यस्तो खाले हामीले चाहिँ क्रिएट गर्ने हो कि, त्यस्तो खालको हरेक तपाईँहरूको के के छ मनमा होइन, त्यस्तो त्योहरू विकल्पहरूसहित के भएन, यो भएन भने सपोज मानौ खाना पकाउने ग्यास भएन भने अब हामीले के के विकल्प सोच्ने होइन, त्यस्तोहरू पनि तपाईँहरूले प्लिज मलाई लेखेर पठाउनु होला। सबैजनाको म रिड गर्छु, सबैजनाको हेर्छु, इमेलहरू हेर्छु, म्यासेजहरू पढ्छु, पढेर र अन्तिममा तपाईँहरूको अब हामी कसरी चाहिँ हामी यो अभियानलाई अगाडि बढाउने होइन, यो आत्मनिर्भर भने हामी आफै आत्मनिर्भर बन्ने एउटा अभियान कसरी बढाउने त्यो कुरामा चाहिँ हामी आफै सोचौँ होइन। भारत र चाइनाको मात्रै मुख हेरेर नबसौँ। भारतले नाकाबन्दी गरिदियो भने हामी चाइनाबाट ल्याउँछौँ सोच्नु न, तपाईँ विदेश हो, चाइना नै विदेश हो, के भन्छ अरे यो भारत पनि विदेश हो, स्वदेश त कहाँ हो भन्दा त नेपाल मात्रै स्वदेश हो। आफ्नो त्यो स्वदेशलाई स्वर्ग कसरी बनाउने, त्यहीँ आफू निर्भर कसरी हुने भनेर विकल्प तपाईँको मैले धेरै हेरिरहेको छु। तपाईँको भारतले नाकाबन्दी गरिदियो भने के हुन्छ र दिदी, चाइना छँदैछ नि रे। यस्तो चाहिँ सुन्न नपरोस् होइन, यस्तो चाहिँ सुन्न नपरोस् प्लिज होइन। आफै निर्भर हुनेको कुरा गर्दैछु म, त्यो भनेर भन्न चाहन्छु। र वान्स अगेन होइन, फेरि पनि भन्छु होइन, हामी यो सबै कुरा टपिकमा चाहिँ तपाईँहरूले लेखेको कुराहरू चाहिँ समग्रमा मैले लेखेर अब हामी कसरी अगाडि बढ्ने होइन, अब अझै जो गरिब जनताहरू हुनुहुन्छ उहाँहरूलाई अझै कसरी आत्मनिर्भर बनाउने, उहाँहरूलाई बाँच्नलाई अझै कसरी सहज बनाउने होइन, त्यस्तो कुराहरू चाहिँ प्लिज होइन त्यो गर्नुहोला भनेर म म्यासेजहरू गर्नुहोला भनेर भन्न चाहन्छु। र वान्स अगेन होइन, फेरि पनि म भन्छु होइन, तपाईँको लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, तपाईँको लिम्पियाधुरा हाम्रो हो, ब्याक अफ इन्डिया भनेर म भन्न चाहन्छु। र सबैजना चाहिँ राम्ररी बस्नुहोला यो घडीमा, यो अवस्थामा भनेर भन्न चाहन्छु। Thank you very much.